नमस्कार सर मिसहरू, म पुनः तपाईहरूको माझमा 20+ प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आजको प्रश्न यसरी सुरु गरौँ। प्रश्न नम्बर 1, दही बनाउन कुन स्टार्टर कल्चरको प्रयोग गरिन्छ? Option A Bacillus, option B Lactococcus, option C Lactobacillus, option D Lactosalmonella. सही उत्तर रहेको छ अप्सन सी ल्याक्टोबेसिलस। प्रश्न नम्बर 2, अहिले कार्यान्वयनमा रहेको सङ्घीय निजामती सेवा ऐन तथा नियमावली तलका मध्ये कुन हो? अप्सन ए ऐन 2048 र नियमावली 2049, अप्सन बी ऐन 2049 र नियमावली 2050, अप्सन सी कुनै पनि होइन, अप्सन डी ऐन 2055 र नियमावली 2057। सही उत्तर रहेको छ अप्सन बी ऐन 2049 र नियमावली 2050। प्रश्न नम्बर 3, निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवाहरू कतिवटा रहेका छन्? अप्सन ए 8वटा, अप्सन बी 9वटा, अप्सन सी 10वटा, अप्सन डी 11वटा। सही उत्तर रहेको छ अप्सन सी 10वटा। प्रश्न नम्बर 4, तलका मध्ये कुन रोगको शङ्का भएमा पशुहरूलाई सबैभन्दा बढी समय क्वारेन्टाइनमा राखिन्छ? Option A ASF African swine fever, option B LSD lumpy skin disease, option C CBPP contagious bovine pleuropneumonia, option D fowl plague. सही उत्तर रहेको छ अप्सन सी सिबिपिपी। प्रश्न नम्बर 5, जलचर संरक्षण ऐन 2017 को परिभाषामा जलचर भन्नाले तलका मध्ये कुन जीवलाई बुझिन्छ? अप्सन ए माछा, अप्सन बी भ्यागुता, अप्सन सी चेपागाडा, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 6, दाना पदार्थ ऐन वा यस ऐन अन्तर्गत बनेका नियम वा जारी गरिएका आदेश अन्तर्गतका मुद्दा हेर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए दाना जाँचकी, अप्सन बी सार्वजनिक विश्लेषक, अप्सन सी प्रमुख जिल्ला अधिकारी, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन सी प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 7, पशु सेवा विभाग अन्तर्गत पशु क्वारेन्टाइन चेकपोस्ट र अस्थायी चेकपोस्टहरू कति कति रहेका छन्? अप्सन ए 24+4, अप्सन बी 22+4, option C 28+4, option D 8+4। सही उत्तर रहेको छ अप्सन ए 24+4। प्रश्न नम्बर 8, काठमाडौँको त्रिपुरेश्वरमा पहिलो पटक एलोप्याथिक प्रणाली अनुसार भेटेरिनरी डिस्पेन्सरी स्थापना कति सालमा भएको हो? अप्सन ए सन् 1997, अप्सन बी सन् 1995, अप्सन सी विक्रम सम्वत 1996, अप्सन डी विक्रम सम्वत 1997। सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 1996। प्रश्न नम्बर 9, नेपाल कृषि अनुसन्धान परिषद नार्कको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2047 1 महिना 25 गते, अप्सन बी विक्रम सम्वत 2048 1 महिना 25 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2074 10 महिना 6 गते, अप्सन डी विक्रम सम्वत 2075 10 महिना 6 गते। सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2048 1 महिना 25 गते। प्रश्न नम्बर 10, नेपालमा खेती गरिएको जमिन कति प्रतिशत रहेको छ? अप्सन ए 20%, अप्सन बी 21%, option C 22%, option D 23%। सही उत्तर रहेको छ अप्सन बी 21%। प्रश्न नम्बर 11, नेपालमा वनजङ्गल कति प्रतिशत भूभागमा फैलिएको छ? अप्सन ए 26%, अप्सन बी 27%, option C 28%, option D 29%। सही उत्तर रहेको छ अप्सन डी 29%। प्रश्न नम्बर 12, नेपालको संवैधानिक व्यवस्था अनुसार सङ्घीय सरकारले आफ्नो वार्षिक बजेट कहिले घोषणा गर्दछ? अप्सन ए वैशाख 15 गते, अप्सन बी जेठ 15 गते, अप्सन सी असार 15 गते, अप्सन डी असार मसान्तमा। सही उत्तर रहेको छ अप्सन बी जेठ 15 गते। प्रश्न नम्बर 13, नेपालमा प्रति व्यक्ति प्रति वर्ष औसत माछा उपलब्धता कति केजी रहेको छ? Option A 2 KG, option B 3 KG, option C 4 KG, option D 5 KG. सही उत्तर रहेको छ अप्सन सी 4 केजी। प्रश्न नम्बर 14, नेपालमा माछा पालनको लागि सम्भाव्य प्राकृतिक ताल तलैया तथा जलाशयहरूको क्षेत्रफल कुल क्षेत्रफल कति छ? Option A 5000 hectare, option B 6500 hectare, option C 7500 hectare, option D 9000 hectare. सही उत्तर रहेको छ अप्सन बी 6500। प्रश्न नम्बर 15, माछा पोखरीको अम्लीय माटो सुधार्न के को प्रयोग गरिन्छ? Option A urea, option B gypsum, option C organic fertilizer, option D lime. सही उत्तर रहेको छ अप्सन डी लाइम। प्रश्न नम्बर 16, पाखरीबाँस कालो बङ्गुरको विकास कसरी भएको हो? Option A 3 way cross, option B 2 way cross, option C 4 way cross, option D recurrent back cross. सही उत्तर रहेको छ अप्सन ए 3 वे क्रसिङ। प्रश्न नम्बर 17, नवजात बङ्गुरमा कुन खनिज पदार्थको आपूर्ति गर्नुपर्दछ? Option A calcium, option B phosphorus, option C iron, option D zinc. सही उत्तर रहेको छ अप्सन सी आइरन। प्रश्न नम्बर 18, कुखुराको अन्डालाई कति तापक्रमसम्म ओथारो गरिन्छ? Option A 27 degree Celsius, option B 30 degree Celsius, option C 37 degree Celsius, option D 45 degree Celsius. सही उत्तर रहेको छ अप्सन सी 37 डिग्री सेल्सियस। प्रश्न नम्बर 19, पारकोटे जातको स्थानीय भैँसी नेपालको कुन भेगमा बढी पाइन्छ? अप्सन ए तराईदेखि हिमाल, अप्सन बी मध्य पहाडदेखि उच्च पहाड, option C Terai, option D हिमाल। सही उत्तर रहेको छ अप्सन बी मध्य पहाडदेखि उच्च पहाड। प्रश्न नम्बर 20, एक स्वास्थ्य रणनीति नेपाल सरकार मन्त्री परिषदबाट कहिले पारित भयो? अप्सन ए विक्रम सम्वत 2046 9 महिना 14 गते, अप्सन बी विक्रम सम्वत 2056 9 महिना 14 गते, अप्सन सी विक्रम सम्वत 2066 9 महिना 14 गते, अप्सन नम्बर डी विक्रम सम्वत 2076 9 महिना 14 गते। सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2076 9 महिना 14 गते। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।